म पल शाह। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी र यो नमस्ते फिल्मी टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
चलचित्र जोनी जेन्टलम्यान भाद्र 30 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। यतिखेर धमाधम प्रमोसन भइराखेको छ। अब यो चलचित्र किन हेर्ने? सुरुमा म निर्मातातर्फ जान चाहन्छु। आखिर यो चलचित्र किन बनाइयो, यो चलचित्रमा पैसा खर्च किन गरियो र यो चलचित्र किन हेर्ने, यसको बारेमा चाहिँ जानकारी गराइदिनु हुनको लागि अजय मल्ल ठकुरीजीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यहाँ सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी चितवनसम्म आइपुग्दाखेरि चाहिँ यो थर्ड प्रोग्राम हो, विराटनगर धरान, पछि चाहिँ हामी पोखरा हुँदै बुटवल र यो फोर्थमा आइपुग्यो होइन प्रोग्राम। यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो अनुभवहरू बटुलेर आइसकेका छौँ। आज एउटा गुड न्युज पनि आएर सुनाउँछौँ। डिस्ट्रिब्युसन पार्टबाट अघि हामीलाई जानकारी आयो, हामीलाई चाहिँ 80+ हलहरू भोलि बुधबार हो, भोलि अझ थपिन्छ। लगभग 100को टार्गेटमा डिस्ट्रिब्युटरबाट चाहिँ जानकारी आएको छ। 80वटा कन्फर्म भइसकेका छन्, 80वटा हलमा देशभरि नै लाग्दैछ चलचित्र। किन हेर्ने भन्ने कुरामा चाहिँ चलचित्र इन्टरटेनमेन्टै हो, मनोरञ्जनात्मक छ होइन, रमाइलोको लागि जाने हो हामीले। कमेडी, एक्सन, लभ होइन, सम्पूर्ण चिजको एउटा मसलाको होइन कम्बो प्याक भनौँ न, जोनी जेन्टलम्यान हो। मुभी रमाइलोको लागि हेर्नको लागि चाहिँ हलसम्म जानुहुने मान्छेहरूलाई खल्लोपन हुँदैन, मुभी मनोरञ्जनात्मक छ। त्यही।
सबैलाई नमस्ते फेरि है। मेरो थर्ड फिल्म थर्ड भेन्चर, अब म यस्तो गीत गाउँछु र 904 पछि जोनी जेन्टलम्यान लिएर आएको छु मैले, आएको छौँ हामी। यसमा चाहिँ के छ भने जोनीको एउटा क्यारेक्टर निर्वाह गरेको छु मैले चाहिँ। जोनी एउटा बिजनेसमा आबद्ध छ। त्यो बिजनेस अब के भने अलिकति खुलाइदिउँ होइन। उसको काम चाहिँ जेलबाट कैदीहरू निकाल्ने काम गर्छ जोनीले। त्यो काम गर्ने एउटा बिजनेस सम्हालेको हुन्छ, एउटा फिरौती रकम ल्याउने होइन, एउटा चाहिँ त्यो काम गर्छ उसले चाहिँ। तर पछि जब श्रीको इन्ट्री हुन्छ, श्री पछि को इन्ट्री पछि चाहिँ अब जोनीलाई चेन्ज गराउँछ कि श्रीले, त्यही हो। अब त्यसपछि अनि श्रीको लागि फाइट गर्छ, श्रीको लागि रिभेन्ज लिन्छ, श्रीदेखि जोनीदेखि श्रीलाई टाढा बनाउँछन्। त्यही हो एउटा कहानी चाहिँ होइन, एउटा त्यो रिभेन्जको स्टोरी छ। त्यही भएर यो it's not a complete action movie है, यो चाहिँ एकदमै प्योर लभ स्टोरी मुभी हो। त्यसैले लेख्दा पनि तपाईँले एक्सन मुभी नलेखिदिनु होला। त्यही भएर त्यो लभमा पर्न गएको अलिअलि रिभेन्ज, अलिअलि फाइट मात्रै हो। त्यही नै हो। अलिकति पहिला लभर बोय एउटा हुन्छ नि केटीको पछि लाग्ने एउटा पललाई देखिन्थ्यो भने यसमा चाहिँ पललाई जो केटीलाई सेभ गर्ने, केटीको लागि फाइट गर्ने एउटा पललाई देख्न सक्नुहुन्छ। त्यही हो, भदौ 30 गते लाग्दैछ। अब आम दर्शक सामु तपाईँहरूले यो मेसेज कन्भे गरिदिनुहोस् होइन, पलको आचलको फिल्म आउँदैछ भनेर कन्भे गरिदिनुहोस्। Thank you so much.
ठिक पार्ने श्री चाहिँ मै हो होइन, फिल्ममा जोन जेन्टलम्यानमा। अब मैले मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ एकदमै इनोसेन्ट होइन, अनि थाहा पाइसक्नुभयो जोनी जेन्टलम्यान हुँदैन, मैले बनाउँछु, श्रीले बनाउँछ होइन, भनेपछि she is a very educated person, त्यो चाहिँ थाहा छैन, त्यही हेर्न चाहिँ हल जाने हो होइन।
बनाउँछ कि बनाउँदैन?
अनि अब मेरो कुरा गर्नुपर्दा आफ्टर 2 इयर्स 9.4 पछि आबद्धित भएकै भनेको जोन जेन्टलम्यानमा हो। सो मैले कस्तो काम गरेको छ, ठिक छ कि छैन, अगाडि बढ्ने काम हो कि होइन, त्यो चाहिँ हलसम्म जानुपर्छ, दर्शक पनि सबैजना। सो यो कुरालाई चाहिँ हजुरहरू हो मिडियम। सो जोन जेन्टलम्यानमा आचल आफ्टर 2 इयर्स आउँदैछ, कस्तो छ एक्टिङ होइन, के छ, त्यो चाहिँ हजुरहरूले दर्शकले निर्णय गर्ने कुरा हो। र त्यही हो, हाम्रो फिल्म एकदमै राम्रो छ, मसला फ्लेभर्स छ क्या मुभीमा, लाइक लभ स्टोरी हो तर दुईवटा टाउको मात्र होइन, त्यहाँ सस्पेन्स छ, थ्रिल छ होइन मुभीमा। सो बोरिङ हुँदैन मामाले भने जस्तै। त्यही हो, भदौ 30 गते आउँदैछ जोनी जेन्टलम्यान। अनि बाँकी के हजुरलाई प्रश्न छ भने चाहिँ राख्छु, हामी त्यसको जिज्ञासा हटाउनेछौँ।
फर्स्टमा सबैजनालाई नमस्कार, हजुरहरू यहाँसम्म आइदिनु भयो त्यसको लागि thank you so much पनि। अब म यो मेरो फर्स्ट मुभी हो, डेब्यू मुभी हो। यसमा मैले सपोर्टिङ क्यारेक्टर गरिरहेको छु। यसमा चाहिँ कस्तो टाइपको क्यारेक्टर हुन्छ भने अलिकति हावा टाइपको, अलिकति सिरियस नभएको आफ्नो करियरसँग, अनि ऊ डिसेन्ट हुन्छ। अब उसको साथी भनेपछि अब पक्कै पनि गेस गर्नुभयो होला कस्तो टाइपको भनेर। सो अब त्योभन्दा धेरै बुझ्नको लागि चाहिँ हजुरहरूले 30 गतिको वेट गर्नुपर्ने हुन्छ। अब धेरै टाढा पनि छैन, त्यति मात्र हो। अनि अब मेरो डेब्यू मुभी, त्यो पछि चाहिँ के अब कस्तो खालको रेस्पोन्स आउँछ त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छु। त्यति नै भन्न चाहन्छु। हस्, thank you.
सबैलाई नमस्कार। गीत सङ्गीतको बारेमा भन्नुपर्दा जोनी जेन्टलम्यानमा चाहिँ अलिकति चलिरहेको ट्रेन्डिङ सङहरूभन्दा जस्तो पछिल्लो पटक धार पनि आएको छ, एकदमै पुरानो ट्रेन्डिङ वर्डिङ्सहरूलाई लिएर, जस्तो उखान तुक्कालाई लिएर गीत बनायो भने चल्ने भन्ने एउटै एउटै जुन बहावमा बगिरहेको छ, जस्तो कतिपय गीतहरू जुन राम्रा वाकई राम्रा छन्, राम्रो सिर्जना हुन्, त्यो बहावलाई भन्दा अलिकति फरक खालको प्रेजेन्टेसन गर्ने कोसिस गरिरहेको छ। त्यो अरेन्जमेन्टमा गानाको म्युजिक ट्र्याकमा कस्तो म्युजिक बजिरहेछ होइन, त्योदेखि लिएर गायकी शैलीदेखि लिएर हरेक कुराहरूलाई काम गर्ने टिम त्यही नै हो म्युजिकको, तर त्यसलाई पनि चेन्जेस गरेर ल्याएको छ कि जनी जेन्टलम्यानले। त्यो चाहिँ मलाई सबभन्दा मन परेको कुरा। र थुप्रै म्युजिसियनले काम गर्नुभएको छ यसमा, नेपालको अब चर्चित अर्जुन पोखरेलदेखि लिएर हरकुलस बस्नेतदेखि लिएर थुप्रैजना टिमहरूले काम गर्नुभएको छ। र म पनि यसको स्पेसल्ली फर्मल सङमा होइन, म रिप्राइज सङमा चाहिँ मैले गरेको छु र फिल्मको कहीँ कहीँ ठाउँमा ब्याकग्राउन्ड स्कोरको तौर पर मैले चाहिँ गाएको छु।
इङ्ग्लिस हामीले टाइटल चाहिँ इङ्ग्लिस छ, तर स्टोरी हेर्ने हो भने चाहिँ नेपालीमै छ। जुन हाम्रो घर वरिपरि आँगनमै होइन छिमेकमै घटेको त्यो हुन्छ नि स्टोरीहरू नै कति समेटिएको छ। त्यो स्टोरी हामीले
एउटा आमाले बाउले आफ्नो छोराछोरी चाहिँ छोराको माया त गर्छ नै अभियसली होइन। त्यही हो, म पनि एउटा फिल्म यत्रो दुःख गरेर हामीले चाहिँ एक वर्ष लगाएर फिल्म गरेका छौँ, स्क्रिप्टमा काम गऱ्यौँ हामी होइन, हामी वर्कसप गऱ्यौँ, वर्कआउट गऱ्यौँ। त्यही भएर अभियसली एक्सपेक्ट त मेरो हाई नै छ होइन, र प्लस पनि गर्छ, किनभने जुन सर्कलले मलाई मन पराइदिनु भएको थियो त्यो सर्कलभन्दा चाहिँ त्यो सर्कल चाहिँ अलिकति इन्क्रिज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सर्कलको लेभल चाहिँ अलिकति ठुलो हुन्छ र मलाई त्यो मन पराउने दर्शक पनि अझै बढ्नु जस्तो लाग्छ मलाई चाहिँ यो फिल्मपछि चाहिँ।
हिजो भर्खर उहाँको सायद अन्जु पन्तको प्रोग्राममा उहाँ आफै व्यस्त हुनुहुन्थ्यो। अस्तिको दिन हामी सँगै आउने कुरा थियो चितवनमा। उहाँको चाहिँ अन्जु पन्तको दिएको चाहिँ उहाँको एकल सासमा उहाँ आफै पनि एसोसिएट भएर दुई तिनवटा गीत पनि उहाँले गाउनुभयो। चितवनको सान नै हो उहाँ होइन। निकै नै अहिले यो जनी जेन्टलम्यानको गीतपछि चर्चाको शिखरमा हुनुहुन्छ। हामीले उहाँलाई सँगै नै चितवनको लागि, विशेष गरेर चितवनकै कार्यक्रमको लागि थियौँ, तर उहाँले भ्याउनु भएन। हामी सम्भवतः यो रिलिजकै टाइममा फेरि चितवन आउँछौँ, त्यतिखेर हामी उहाँलाई समेट्छौँ फिल्ममा।
आउँछ।
होइन, त्यो सबै माया हो होइन, हजुरहरूले दर्शकहरूले दिइरहनु भएको, मन पराइदिनु भएको भनेको हाम्रो मुभीलाई प्लस हो। त्यो मन पराइदिइरहनु, अझै अथाह माया गर्नु, अझै यो जोडीलाई चर्चा नै चर्चा दिनुहोस् होइन। तर त्यो नेगेटिभ चर्चा होइन, त्यो मैले भन्न खोजे पनि होइन। हामीलाई कुन रूपले चर्चा आयो त्यो त सबैलाई थाहा नै छ, तर त्यो हामी केही पनि होइन, हाम्रो बिचमा त्यस्तो केही पनि छैन। हामी एउटा टिम हो, हामी एउटा फ्यामिली हो, हामी राम्रो काम दिन खोजिरहेछौँ होइन। अनि सँगै काम गरेर यदि हजुरले मन पराइदिनुहुन्छ भए हामी अझै राम्रो राम्रो कामहरू हजुरलाई दिनेछौँ। त्यही नै हो, माया हो यो।
होइन, त्यसको अगाडि नै अब जस्तो म्युजिक भिडियोहरूमा पनि एज अ लभर बोयकै रूपमा चाहिँ यहाँ धेरै प्रेजेन्ट भइरहनु भएको छ होइन। जस्तो जनी जेन्टलम्यानमा 72 आवर्स नन स्टप चाहिँ भनौँ न एक्सनको सिनहरू दियो भनेर हजुरले भन्नुभएको थियो होइन। I mean मैले के भन्नु खोजेँ भनेदेखि जस्तो लभर बोयको सिनबाट आइरहेको पललाई भनौँ न एउटा लभकै सिक्वेन्समा पनि जस्तो एक्सनको सिनहरूमा दिइरहँदाखेरि होइन, जस्तो अडियन्सहरूले चाहिँ सजिलै रूपमा चाहिँ एक्सेप्ट गर्लान् कि नगर्लान्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर होइन, यो त यस्तो हुन्छ, मैले मेरो साइडदेखि चाहिँ 100% दिएको छु होइन। अब त्यो चाहिँ भदौ 30 गते थाहा हुन्छ, किनभने अब म स्योर छैन कि, म स्योर नै हो छु चाहिँ भन्नु मिल्दैन, मलाई मन पराउनुहुन्छ नै भन्न मिल्दैन मैले होइन, किनभने हामीले हाम्रो साइडदेखि 100% दिएको छौँ र जति दिएको छौँ दर्शकहरूलाई अलिकति न्यू टेस्टको लागि हो, नयाँ टेस्ट होस् भनेर। तर मलाई चाहिँ 90% के लागिरहेको छ भने चाहिँ मलाई मन एक्सेप्ट गर्नुहुन्छ त्यो कामलाई पनि। त्यस्तो अब फुल एक्सन त छैन नि यसमा, किनभने फुल एक्सन मुभी होइन, त्यो जस्तो ट्रेनमा छ नि एउटा साउथ इन्डियन टाइपको फिल्महरू, अनि हान्ने बित्तिकै गुन्डाहरू उड्ने टाइपको अपत्यारिलो चाहिँ छैन कि, त्यही भएर पत्याउने हिसाबको छ। र एउटा लभको लागि ऊ रिभेन्ज लिइरहेछ, त्यो रिभेन्जलाई चाहिँ यदि मेरो क्यारेक्टरमा छिर्नुहुन्छ भने चाहिँ त्यसलाई पनि मेरो क्यारेक्टरलाई एक्सेप्ट गर्नुहुन्छ र एङ्ग्री पललाई पनि एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जुन एक्सनको पिरियडमा जुन भएको इन्सिडेन्टको बारेमा थोरै अलिकति भनिदिनुहोस् न हाम्रो साथीहरूलाई, भनौँ त्यो हेडलाइन बनाउन पनि अझै सजिलो होला।
हजुर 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 यस्तो त्यो एक्सनको लागि चाहिँ मैले किक एउटा चाहिँ फाइटको किक हान्नलाई मात्रै मैले चाहिँ 4-5 महिना ट्रेनिङ लिएँ होइन, किनभने म जाने कुरामा चाहिँ अब अगाडि बढ्नुपर्छ, म नजाने कुरा थियो त्यो होइन, किनभने बच्चादेखि म जिम्नास्टिकहरू फाइटहरू केमा ट्रेनिङ ल्याएको थिएन, त्यस कारणले गर्दा 4 महिना म किकको लागि मात्र मार्सल आर्ट ट्रेनिङ लिएँ होइन। त्यसपछि हामी फ्लोरमा गयौँ फिल्मको लागि, त्यसपछि अनि स्ट्रगलहरू भयो त्यहाँ दौड्दाखेरि कोही स्टामिना कम हुने होइन, रातभरि दौड्नु पर्ने। अनि एकचोटि फाइटको लागि हुन्छ नि त्यो अर्को अपोनेन्टले मलाई हान्दाखेरि होइन चोट लागेको कुराहरू, त्यसको लागि फेरि हामी एक दिन फेरि रेस्ट गरेर फेरि नेक्स्ट डे फेरि त्यसलाई कन्टिन्यू गर्थ्यौँ हामी होइन। त्यसपछि एउटा पहाड, एउटा त्यो मैले जेलको कुरा गरेँ कि जेलमा हामी कैदी छुटाउने काम गर्दाखेरि त्यो पहाड के त्यो पर्खाल चढ्दाखेरि पर्खालदेखि म खसेको छु होइन, खसेर लगभग 5-6 सेकेन्ड मेरो सास आएन होइन। अनि पछि सबै दाइहरूले आएर मलाई चाहिँ उठाउनु भयो। त्यस्तो इन्सिडेन्ट छ कि मलाई चाहिँ, तर त्यो सम्झिँदा चाहिँ अलि रमाइलो लाग्छ।
पनि के अरे हाम्रो के लामा सुरेश लामालाई किन आउनु भएन भन्ने कुराहरू थियो। त्यसमा चाहिँ अलिकति भन्छु है पहिला यहाँलाई। उहाँले भन्नुभएको थियो, उहाँ अहिले व्यस्त पनि हुनुभएको कारणले उहाँ चाहिँ आउनु भएन होला। म चाहिँ नि पछिल्लो पटक हामीले ओएसटी गर्ने बेलामा पलजीले मलाई फोन गर्नुभयो अनि दाइ अलिकति ब्याकग्राउन्ड स्कोरको लागि अलिकति त्यही मुभीमा भएको गानालाई अलिकति स्लो भर्सनमा र अलिकति फिलका साथ त्यो स्कोरिङ गर्नु पऱ्यो भनेर अनि हामी त्यसरी म समावेश भएँ। र मैले चाहिँ नि यही मुभीमा दिनदिनै भन्ने गानालाई चाहिँ अलिकति स्लो भर्सनमा रिप्राइज गरेर दिनदिनै घरि घरि तडपिन्छ यो मन तिम्रै लागि, पाउँदछु यो मनभित्र ना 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 तिम्रै लागि। हो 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 हो। Thank you. म भर्खरै गरेको भएर मलाई अलिकति।